एभ्रिवान, सबैजनालाई हाम्रो यस नयाँ भ्लगमा स्वागत छ।
आज चाहिँ हामी नयाँ भिडियो लिएर आएका छौँ। तपाईँहरूलाई थाहा नै छ हामी कहाँ छौँ भनेर। हामी चाहिँ मेलबर्न सहरको बिचमा छौँ र हामी धेरै पछि हामीले भिडियो लिएर आएका छौँ। हामीलाई थाहा छ तपाईँहरू हाम्रो भिडियोको प्रतीक्षामा हुनुहुन्थ्यो भनेर।
आज हामीहरू यहाँ मेलबर्न सिबिडीमा छौँ होइन। खासमा हामीहरू धेरै समयपछि जुत्ता किन्न जाउँ भनेर आएको। खास यहाँ डिएफओ भन्ने ठाउँ छ। अहिले पछिल्लो समयमा अलि सस्तो सस्तोमा सपिङ गर्न पाइन्छ भनेर पवित्राले भनिन्, ल जाऊँ न त भनेर आइयो। हामी यहाँ सपिङ मात्र होइन, तपाईँहरूलाई मेलबर्न सिबिडीको भिडियोहरू पनि देखाउँछौँ। धेरै पटक देखाइसकेका छौँ यो ठाउँ, तपाईँहरूले हेरि पनि सक्नुभएको छ। तर फेरि पनि इन्जोय गर्नुहोस् न होइन। पहिला देखाएका कुराहरू के के फेरबदल भएछन् तपाईँहरूले सबै हेरिरहनु भएको छ, हामीलाई थाहा छ। यो भिडियो पनि हेर्नुहोस्, रमाइलो गर्नुहोस्। साउदर्न क्रस स्टेसन मेलबर्नको सबैभन्दा ठुलो train station.
I'm not familiar, is an Anfield Line train stopping all stations running via North Melbourne, Anfield train.
स्टेसनदेखि होइन डिएफओ साउथमा पुग्नलाई त 16 मिनट लाग्दो रहेछ। वेदर कति छ आजको?
Freezing.
16 degree Celsius छँदाखेरि पनि यस्तो चिसो छ कि मानौ माइनस छ जस्तो लाग्ने के हावाले गर्दाखेरि।
हावाले हो कि?
यो चाहिँ मेलबर्नको साइकल हो होइन। जो मान्छेहरूलाई सिटीमा घुम्न मन लाग्छ उनीहरूले एउटा यो लाइम भन्ने एप डाउनलोड गर्ने, अनि त्यसमा डाउनलोड गरेपछि आफ्नो कार्ड पनि राख्ने, मास्टर कार्ड, अनि आफूलाई जति घुम्नु मन लाग्छ उसले राइड गरेको अनुसार किलोमिटरको हिसाबले पैसा लिन्छ अनि घुम्ने मजा।
ए कस्तो राम्रो होइन?
कसैले चोर्ला भन्नु छैन, केही छैन, मजाले हेलमेट पनि छ यहाँ।
हेलमेट पनि रहेछ।
ट्याक्क यो हेलमेट फेरि उ गरेपछि खुल्छ। यहाँ स्क्यान गर्ने, यहाँ ल्याएर देखाउ त। ए यहाँनिर स्क्यान गर्ने, एप डाउनलोड हुन्छ, पैसा पे गरिसके पछाडि यो आफै खुल्छ। यो खोलेपछि हेलमेट लगाउने, त्यसपछि इलेक्ट्रिक हो, यहाँ बस्यो मजाले होइन। अनि टक्क यो ब्रेक भयो, गियर इलेक्ट्रिक हो, जहाँ छोड्दै नि हुन्छ मेलबर्नको।
अनि यो यहीँ ल्याएर छोडिदिनु पर्छ कि?
तिमी यहाँबाट तिमी सिटीभित्र अब साउदर्न क्रसबाट फेडरेसन स्क्वायर गयो भने पनि त्यहीँ छोडिदिने, त्यस्तो छ।
ए खडा।
गजब छैन त?
Marvel stadium
movie छ मार्बल, त्यही मुभी, त्यही हामीले हेर्ने ऊबाटै राखेको हो कि यो नाम
कुन चाहिँ? ए भर्खर भर्खर राख्यो र?
होइन, धेरै पहिल्यै हो मुभी। तर यहाँभित्र चाहिँ क्रिकेट फुटबल सुटबल सबै हुन्छ क्या। म त गएको छैन, तर नाम चाहिँ त्यहीँबाट राखेको अरे कि, त्यो चाहिँ थाहा छ मलाई
ए ठिक। हामी कहाँबाट जाने हो त?
मुभीबाट। सायद हेरौँ यहाँ हामी अलिक गलत दिशातिर छौँ जस्तो लाग्यो मलाई, यतातिर जाउँ।
त्यस्तो नगर्नु। कति तला होला यो बिल्डिङ है त?
कति तला छ ल गनिदिने हो ल।
गर्नुभयो त।
भुइँदेखि नै त्यहाँ देखिने बेलामै 2 भयो होइन।
कहाँ? ए अँ त्योदेखि दुई है।
2 2 3 4 5 6 7 8
3 4 5 7 8 9 10 11 12 13 14 16 17 18 19 20 21 22 23 24 25 26 27 29 30 31 32 34 35 36। ल तपाईँले हातै नहेरिकन गरिदिनु।
8 कहाँ हात चाहिन्छ त अनि?
मैले त हातले एउटा आँखा बन्द गरेर यसो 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 गर्छु।
गर्दै भयो 38 तला छ,
अँ 38 तलामा।
यताबाट जाउँ होइन।
नेपालमा 8 तलाको बिल्डिङ पनि धरहरा कति तला अरे?
यो त 38, हामी अस्ति न युरेका टावर चढेको थियो नि, त्यो नै छ त त्यत्रो।
अँ धन्य
अझ हेर न कस्तो मजाले लगाइदियो कि त्यो घरभित्रैबाट बाहिर त्यो जरा निस्के जस्तो के।
निस्किने। अँ
रुखको कति धेरै छ,
सबै फ्लोरमा रुखहरू।
रुखहरूको कति धेरै महत्त्व छ यहाँ हेर्नु त।
यसमा पनि त रुखै छ, जताततै रुख छ कि यहाँ त।
यो रुख
Exit to Harbour Esplanade.
यहीँबाट जाउँ
तपाईँ जहाँ पनि यहीँबाट म्याप हेर्नु है, तपाईँले लानु होला जस्तो मलाई लाग्दैन आज त।
होइन, तल बाटोमा पुग्नु पर्यो कि
के हो भगवान्,
जे हुन्छ मेलबर्नमा सही होइन त?
कत्रो सानो बच्चा भाइको लिएर।
अलिकति हिँडेपछि होइन एउटा दुइटा स्ट्रिट सकिए पछाडि त पार्क आयो के। पार्कलाई यति धेरै महत्त्व दिने केही गाह्रो छैन। यसो सिटीतिर गएर कहाँ बस्ने होला, कता बस्ने होला होइन। जस्तो अब हाम्रोतिर त काठमाडौँमा अब गएर यसो कतै बसौँ न भन्ने हो भने कि होटेलमा गएर बस्न पर्यो केही खाएर, कि पार्कमा गएर बस्न पर्यो भन्ने भने रत्न पार्क जानु पर्यो। रत्न पार्क पनि 25-30 रुपियाँ पैसा लगाइहाल्छ, फ्रीमा पनि छैन त्यो पनि। व्यवस्थित भनेको यस्तो हो, के गर्नु, आफ्नो देशमा त्यस्तो छैन।
अब यो हेर्नु है, बजारमा घुमिरहेछौँ, एक्कासी जङ्गल देखिएन त, कति साना यी हाम्रो गाउँतिरका सल्लाहगारी।
त्यो पनि कति सानो,
यी बस
एक आनाको जग्गामा जङ्गल छ अरे।
ल यी जङ्गल त्यस्तो छ यहाँ। यो त सही हो नि होइन भन न, यी शान्त ठाउँ के, कोलाहलको बिचबाट पनि 5 मिनटबाट फुत्त बाहिर निस्क्यो भने शान्त ठाउँमा आयो मान्छे। ल अब हेर्नु, यहाँबाट टक्क बाहिर निस्किने बित्तिकै यत्रा बिल्डिङ छन्। मेलबर्नको पुरानो ट्राम, त्यसपछिको अर्को पुरानो ट्राम, त्योभन्दा अलि पुरानो यो, अनि नयाँ चाहिँ अघि नै हामीले खिचेको बिल्डिङको डिजाइन हेर न, पुरै बक्सा बक्सा जोडे जस्तो।
यो चाहिँ सिटीको घरहरू, त्यहाँ एउटा घरमा चाहिँ ढुङ्गा छ।
हेर न, अर्डर क्या मजाले आइरह नि आज।
हो र,
सारांश बुक्सले जे होस् राम्रै गरिरहेको छ अस्ट्रेलियामा।
जता जाऊ जे गर जतिखेर नि सारांश सारांश, काममा जाऊ सारांश, घर जाऊ सारांश, घुम्न जाऊ सारांश, हुँदा हुँदा गाडी चलाउँदाखेरि पनि सारांश।
जतासुकै लैजाऊ मलाई। के अरे, के खान्छौ? के खान मन छ? कहाँ छ कोचको यो? हेर अन्त यो फोसिल भन्ने नि बुकको नाम छ नि, कुमार नगरकोटीको।
कति नम्बरको यो?
8 नम्बरको हो क्या यो।
अनि ठुलो भयो नि त।
8 नम्बरको कसरी ठुलो हुन्छ क्या मलाई?
ल अनि त्यो खाली भयो भन्नुहुन्थ्यो त, दुई औँला खाली छ भन्नुहुन्छ अनि अगाडि खाली भएन?
ल यहाँ हेर होइन, यो यस्तै हो कि हिँड्दाखेरि ठिक छ।
ए यहाँ खाली छ यहाँ,
मेरो 8 नम्बर हो क्या म भित्र। ए
अनि त्यत्रो खाली हुन्छ। ओहो त्यो निस्किहाल्छ नि त्यो त छेउबाट।
ल हेर है, 8 नम्बरको, अर्को 8 भन्दा सानो 7 हो। 8 नम्बरको त कुचुक यस्तो भयो क्या खुट्टा।
खै
ए
ठिक्क छ त,
होइन, कुचुक्क भयो क्या।
खै हेरौँ त। यही लानु न, यही ठिक छ त। के हो
तिमीले पैसा हेरिछौ क्या हो यहाँ?
यो ठिक्क सस्तो राम्रो।
यसको पैसा कति छ? यसको पैसा कति छ?
यसको 62, त्यसको कति? 119।
यही ठिक छ नि, म यही लाग्छु। ठिक छ कि पवित्र?
हरियो कति राम्रो देखिन्छ केटा मान्छेलाई।
यति बाटी छिन् सस्तो लैजान्छ भनेर यहाँ मलाई पुरै मोटिभेट गरिरहेको थिइन्।
सस्तो म किन तपाईँलाई सस्तो लानुहोस् भन्ठाने, म त मेरो बुढाले जति राम्रो लायो त्यति म खुसी।
ल हेर न दुईटा कसरी राम्रो, यहाँ हेर न,
अब त्यो राम्रो छ, हेर्नु कति राम्रो छ। चट्ट आर्मीले लाउनु जस्तो जुत्ता
महान हो र साहित्यकारले लाउने जस्तो जुत्ता हेर भएर।
चाहिँकाले लाउनु जस्तो त्यो पुरानो हुन्छ भिन्टेज जुत्ता लाउनु तपाईँले।
यो ठिक छैन र पवित्र, ठिक छ कि?
ठिकै छ।
ठिक छ? कतिवटा खाने?
हामीले चाहिँ थोरै सपिङ गऱ्यौँ, अब हामी चाहिँ खाजा खान आएछौँ।
चारवटा खाने? दुईटा दुईटा। यसलाई पनि त्यतै राख लौ। अब हामी चाहिँ ल अब खाने होइन त? के खाने? सुसी खाँदैछौँ हामीहरू है त। ल सपिङ सेन्टरबाट बाहिर निस्केर त अँध्यारो भइसकेको है, टाइम हेरेको पनि थिएन, सिधै बजेछ 5, 5:30।
आज हामी अलि ढिला ढिला आएर होइन, अँध्यारो अँध्यारो भइहाल्यो।
ओके ढिलो अलि
हामीले किन्न त किन्यौँ दुईटा स्केचर अनि कटन अनबाट थोरै लुगाहरू किन्यौँ, त्यति नै भयो। अरू खासै धेरै भिडभाड रहेछ कि होइन आज, त्यो इन्ड अफ इयर सेल लागिरह भएर एकदम बढी भिडभाड थियो। ठिकै छ, चाहिएको सामानहरू किन्यौँ। अब हामी घर जान्छौँ। एकदम अँध्यारो, एकदम चिसो छ।
Oh, yeah. कताबाट हामीलाई निकाल्छ?
उहाँ चाहिँ हाम्रो गुगल म्याप, कहिलेकाहीँ बाटो कता कता लानुहुन्छ भन्ने थाहा हुँदैन, घुमाएर कता लानुहुन्छ,
कता कता लानुहुन्छ थाहा हुन्न, कता
युटर्न गराउनुहुन्छ, घुमाएर फेरि त्यही स्पटमा ल्याउनुहुन्छ। तर जति गरे पनि हाम्रो डेस्टिनेसनमा चाहिँ पुर्याउनुहुन्छ, म मान्छु त्यति चाहिँ।
हावा हावा कुरा गरेन यार,
अघि हामी उताबाट आउनुपर्ने, उता प्यान प्यासिफिकबाट हामी घुमेर यस पुरै घुमेर आयौँ।
त्यही गर्दा
किन धेरै मान्छे जम्मा भइरहन्, के हुँदैछ यहाँ?
मैले यस्तो देखेँ भने चाहिँ एमओआई जस्तो लाग्छ कि मलाई।
के हो त यहाँ? यहाँ पनि छ अर्को ग्रुप।
यिनीहरूको एक्जिबिसन छ जस्तो लाग्यो कि एमओआईको चाहिँ।
ए अँ नाइस। ओह सिटी कति राम्रो देखिएको, हेर्न हेर्न सिटी।
के हुन्छ भने धेरैजना मान्छे जम्मा पार्छन् अनि यहाँ पुरै लेभल लेभल हुन्छ कि मान्छेहरूको नेटवर्किङ गर्ने।
अँ अँ
अलि माथिल्लो स्तरमा पुगेको मान्छेले चाहिँ लेक्चर हान्छन् यहाँ।
ए त्यही सुन्ने हो नि तिनीहरूले।
अनि ए त्यही रहेछ आज 100% त्यही हो। ए ग्रुप बनाएन भनेपछि
त्यही हो, उहाँलाई चाहिँ आफ्नो झल्को आयो, म पहिला यसै गरी ग्रुप बनाएर बस्थेँ भनेर, यसै गरी मिटिङ गर्थेँ भनेर।
नितेश दाईको त्यही नै हो कि।
ल हेर मुहारमा त्यो झल्को, पूर्व स्मृतिहरू ताजा भयो तपाईँको आज।
पुरै झलझली आँखामा पूर्व स्मृतिहरू ताजा भएर कति चिसो यार।
कता जाने हो त अब हामीहरू?
हामीहरू सिधै जाने हो अब, के सिधै जाने के सिधै।
कति राम्रो। ओइ यो त बोट यार्ड रहेछ नि त, कहाँ जानु लाग्दा? ए
के अरे के को अदर 50% अफ
मैले त पैसा ल्याऊ यहाँ जानलाई भने जस्तो फिल भएको थियो।
भन्न खोजेको त्यही हो,
हो र? कस्तो राम्रो के हेर्नु न, in the middle of river.
त्यही हो के।
यहाँ चाहिँ यो पुल रहेछ अनि यहाँबाट चाहिँ पुरै यो चाहिँ the boat builders yard भन्ने रहेछ।
100% एमओ हो,
ए त्यहाँ फेरि अझै मान्छेहरू त्यहाँ के गरिरहेछन्, यहाँ यामो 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 गरिरहनु भएको छ बिचरा।
100%।
ठिकै छ, केही भएन।
यता हेर न यता।
ओ त्यहाँ माछा पनि रहेछ, वाउ नाइस। यिनीहरूले के गर्नु फिस?
फिसिङ गर्दैन।
वाउ I love it. ला म यहाँ कहिले आएको थिइनँ क्या हो, यहाँ त म कहिले आएको थिइनँ क्या हो, कति राम्रो ठाउँ
अहिले आएको थिइनँ भन्दाखेरि एकचोटि लगेर पानीमा सोबल्थ्यो अनि थाहा हुन्छ।
होइन यो बोट हाउस यार्डमा त्यहाँसम्म आएको थिएँ, तर यहाँ चढेको थिइनँ म।
किन आउने त्यहाँ क्रिसमसको,
कति राम्रो देखिने रहेछ यहाँबाट त। सिटीको रुखहरूमा चाहिँ बत्ती पनि बल्दो रहेछ फेद फेदमा।
ए क्रिसमसको टाइममा राखेको त्यहीको त्यही भयो कि।
हो र? हो।
हेर त
ए यहाँ झुला पनि रहेछ नि त।
के भन्यो।
यो के अरे रोटेपिङ, नाइस होइन?
यो प्रकारको डब्बा। ए यहाँ मेलबर्न भनेर लेखेको यता लेखेछ, यो नयाँ भयो है।
अँ अँ होइन, यहाँ मेलबर्न लेखेको छ, कति राम्रो छ। ए हामी नाइट मार्केट जाने हो र?
अहिले आज चाहिँ पछि।
क्विन भिक्टोरिया मार्केट फेरि आउनु
क्विन मार्केटमा नाइट मार्केट त वेन्सडे हो नि त।
हो र?
वेन्सडे मात्रै।
तर I like it. उताबाट छिरौँ न, उता बत्ती बाल्ने ठाउँबाट। यहाँ पछाडि चाहिँ नदेखेला, बट here is a रोटेपिङ। जाडो महिनामा होइन चिसो पनि नहुने, हेर्नु न बक्सा जस्तो छ मजाले।
के हेर त के हो फेरि यस्तो।
अप्सन्सहरू
Do not climb on the animals.
ए यो त किड्सको प्ले स्टेसन जस्तो रहेछ, बच्चाहरूलाई प्ले स्टेसन जस्तो।
के को?
No, I wasn't dying. I was not I was just another boy.
चिसो चाहिँ एकदम बढी भयो। म डार्कको केटा जस्तो देखिएँ अरे। डार्क भन्ने सिरिज छ नि, इङ्ग्लिस सिरिज,
यस्तै खालको छ कि त्यस्तो ज्याकेट
यस्तै खालको ज्याकेट, तर उसले चाहिँ पहेँलो लगाउँछ, मैले कालो लगाएँ। अब म पनि टाइम ट्राभल गर्नु पर्यो।
गर्दैन
हो, टाइम ट्राभल गर्न पायो भने तिमी कुन इयरमा जान्थ्यौ पवित्रा?
त्यस्तो।
भन न ठ्याक्कै। तिमीलाई अहिले भर्खरै ल एकछिनलाई टाइम ट्राभल गर्ने तँलाई मौका पाउँछेस् त जा भनेर एउटा बक्साभित्र हालिदिएँ अरे मैले। कुन इयरमा जान्थ्यौ?
म ठ्याक्क होइन, त्यो बच्चा बेलामा के, बच्चा बेलाको दसैँमा।
कुन त दसैँमा? सही हो, सही हो। बच्चा बेलाको दसैँमा जान्थ्यो नि।
तपाईँ कहाँ जानुहुन्थ्यो? तपाईँ कहाँ जानुहुन्थ्यो?
मलाई त टाइम ट्राभल गर्न पर्ने भए चाहिँ कहाँ जान्थेँ भन्दाखेरि तिमीलाई सुरुमा भेटेको दिनमा जान्थेँ। मक्ख पारिदिनु परेन त।
तपाईँ त त्यो भएन, त्यो आन्सर भएन।
मेरो त त्यही हो,
होइन होइन।
मेरो त्यही हो। हेर, मेलबर्नको स्पेलिङ चाहिँ यो ठिक हो के होइन त पौवी? मेलबर्न नै हो के। यो रुखहरूमा यस्तो तारहरू लगाएको देख्दाखेरि पोखरा गयो जस्तो लाग्यो। लेक साइडतिर,
अनि रुखहरूमा त्यो बेरिया देख्दा पनि त्यतै त जस्तो लाग्यो।
पोखराको लेक साइडतिर घुमेको जस्तो होइन नै। फोटो सेसन चलिरहेको छ यता।
You're gonna be the one that saves me.
लास्टै।
अब त्यही हो होइन। आजको हाम्रो घुमघाम कस्तो लाग्यो तपाईँहरूलाई?
आजको हाम्रो घुमघाम कस्तो लाग्यो तपाईँहरूलाई हामीलाई भन्दै गर्नुहोला।
कमेन्टमा आफ्नो विचार लेखी पठाउनु होला। तपाईँहरूले पठाएको प्रतिक्रियालाई हामीहरूले शिरोमर गर्नेछौँ। धन्यवाद।
धन्यवाद।
सारमस YouTube channel, sorry Ramesh and Pavitra vlog.